हेलो गाइज, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि भ्लग बनाउन गइरहेको छु। सो welcome छ सबैजनालाई रामहोरा भ्लग्समा। आज भ्लग के को बारेमा बनाउँदैछु भने, धेरै साथीहरूले बुल्गेरिया आउँदा अनि त्यसपछि इन्डिया भिएफएक्स गर्न जाँदा इम्बेसीमा के कस्ता क्वेसनहरू आउँछ, अनि त्यसपछि यहाँ बुल्गेरिया आएर के कस्तो काममा आउँदा कस्तो होला भनेर सोध्नुहुन्छ। सो सबैको मैले भिडियो मार्फत रिप्लाई दिन गइरहेको छु। अन्त पहिला त मैले के को रिप्लाई दिन्छु भन्दाखेरि इन्डिया इम्बेसीमा जाँदा भिएफएक्स गर्न जाँदा हामीले के कस्ता क्वेसनहरू फेस गर्नुपर्छ भन्दाखेरि मैले फेस गरेको क्वेसनहरू भन्छु। अब अरूजनाले के कस्तो क्वेसन फेस गर्नुभयो त्यो त मलाई थाहा भएन। जुन चाहिँ हामीले 13 जना सँगै गएको थियौँ, 13 जनाले के कस्तो हामीले क्वेसनहरू फेस गऱ्यौँ भन्दाखेरि सबैभन्दा पहिला क्वेसन के थियो भन्दाखेरि, "What is your monthly salary?" First question "What is your monthly salary" थियो। त्यो भनेको तपाईँको मन्थली स्यालेरी कति हो, कन्ट्र्याक्ट पेपरमा जति छ त्यति नै भन्ने इङ्ग्लिसमा। अनि त्यसपछि सेकेन्ड क्वेसन चाहिँ के थियो भन्दाखेरि "What is your company name?" अनि तपाईँको कम्पनीको नाम के हो भनेर सोध्छ सेकेन्ड क्वेसन। अनि त्यसपछि थर्ड क्वेसन के थियो भन्दाखेरि "Is your company aim?" अनि तपाईँको कम्पनीको मुख्य उद्देश्य के हो? अनि हाम्रो कम्पनीको मुख्य उद्देश्य भनेर के भन्यो भन्दाखेरि मिट प्रोसेसिङ थियो हाम्रो, त्यही भएर मिट प्रोसेसिङ भन्यौँ। सो हजुरहरूको कम्पनीले के काम गर्छ त्यही भन्नु होला। सो हामीलाई त्यही तिनवटा क्वेसन मात्रै सोधेको थियो। अनि हजुरहरूलाई चाहिँ अब डिफ्रेन्टहरू क्वेसन पनि सोध्न सक्छ। सो तपाईँहरूले के के कुराहरू जान्नुपर्छ भन्दाखेरि फर्स्ट त "What is your passport number?" Passport number तपाईँले घोकेर जानु होला। अनि सेकेन्ड चाहिँ "What is your passport?" कति सालमा बनेको र कति सालमा एक्सपायर हुन्छ त्यो पनि घोकेर जानु होला। अनि त्यसपछि थर्ड चाहिँ त्यही भइहाल्यो कम्पनी नेम। अनि फोर्थ चाहिँ "What is your monthly salary?" Fifth चाहिँ त्यही कम्पनी एम भनेर सोध्न सक्छ। धेरै केही यताउति टेन्सन लिन पर्दैन, एकदम हार्ड सोध्छ, यताउति सोध्छ भनेर केही टेन्सन तपाईँहरूले लिन पर्दैन। सो हजुरहरूले चाहिँ टुटेफुटेको इङ्ग्लिस जाने पनि त्यहाँ हजुरहरूले सक्नुहुन्छ। सो कन्फिडेन्स भएर जानु होला। त्यहाँ टक्क लगाएर सोध्ने ठाउँमा माइक हुन्छ, त्यहाँ भन्छ अनि माइकमा सुनिन्छ, ध्यान दिएर माइक सुन्नु होला। अनि त्यसपछि त्यसले भन्छ अनि एकदम ध्यान दिएर सुन्नु होला। अनि त्यसपछि एकछिनपछि रिप्लाई दिनु होला। यदि तपाईँहरूले उसले भनेको क्वेसनहरू बुझ्नु भएन भने "Can you tell me the again question, sir?" भनेर यसरी भन्न सक्नुहुन्छ। "Can you repeat the question" भनेर पनि सक्नुहुन्छ, नत्र "Sorry, can you repeat the question, please" भनेर पनि भन्न सक्नुहुन्छ। अनि उसले फेरि भन्छ, अनि त्यसपछि त्यही भनेर हजुर त्यही एन्सर भन्नु होला। अनि त्यसपछि साइडमा हजुरहरूको एजेन्ट पनि हुन्छ, अनि उसले पनि तपाईँले नेपालीमा भनिदिन्छ। सो तपाईँहरूले अलि मिलाएर इङ्ग्लिसमा भनिदिनु। सो त्यही हो क्वेसनहरू, डराउनु पर्दैन, सबै सजिलो सजिलो क्वेसनहरू सोध्छ, एकदम हार्ड केही सोध्दैन। अनि धेरै साथीहरूले चाहिँ कमेन्टमा क्वेसनहरू सोध्दै हुनुहुन्थ्यो, बुल्गेरिया आएर हेभी ड्राइभिङमा आउँदा कस्तो होला? अनि अभियसली राम्रो हुन्छ नि, ड्राइभिङहरूमा चाहिँ एकदमै राम्रो इन्कमहरू छ। अनि त्यसपछि यहाँ आएर खानाहरू, अनि त्यसपछि तपाईँको बस्ने सबै कम्पनीले प्रोभाइड गरिदिइहाल्छ। अब कम्पनीको कन्ट्र्याक्टमा के छ, हजुरहरूलाई जे छ त्यही हुन्छ यहाँ। सो धेरैजसो त्यही सेम हुन्छ। तर कोही कोहीको यहाँ आएर चाहिँ मैले सुनेको छु, कम्पनीमा जुन कन्ट्र्याक्टमा छ त्योभन्दा डिफ्रेन्ट हुन्छ। तर कसै कसैको मात्रै डिफ्रेन्ट हुन्छ, सबैको हुँदैन। हाम्रो चाहिँ जस्तै कि अब कन्ट्र्याक्टमा जे थियो सेम त्यही छ। अब स्यालेरीहरू भयो, अनि त्यसपछि खाना बस्न सबै कम्पनीले नै प्रोभाइड गरेछ हामीलाई। अनि त्यसपछि मैले यहाँ सुनेको थिएँ दुई चारजनालाई चाहिँ कम्पनी त्यो कन्ट्र्याक्टमा चाहिँ स्यालेरी अर्कै छ, अनि त्यो चाहिँ आउँदाखेरि त्यो स्यालेरी आउँदाखेरि डिफ्रेन्ट आउँछ। अब कसै कसैको फरक हुन्छ, त्यो कम्पनी अनुसार भर पर्छ। सो मेन चाहिँ ड्राइभिङको कुरा थियो। ड्राइभिङमा आउँदा एकदमै राम्रो छ, तपाईँको होटल लाइनहरूमा पनि एकदमै राम्रो छ।
त्यसपछि यहाँ चाहिँ बेसिक स्यालेरी भनेको चाहिँ धेरै होप गरेर नआउनु होला। बेसिक स्यालेरी भनेको चाहिँ त्यही अब मानौँ टिके जति त्यही राखेर आउनु होला। ठिकै छ। अब कसैको राम्रो पर्छ, कसैको नराम्रो पर्छ, अब कम्पनीमा डिपेन्ड पर्छ। अनि त्यसपछि अरू त अब के भनौँ, यो कन्ट्री बुल्गेरिया कन्ट्री राम्रो छ, मलाई त राम्रो लाग्यो। यहाँ आएको 3-4 महिना लगभग भइसक्यो। यहाँ आएर हामीले चाहिँ अब बुझेको के के कस्तो बुझ्यौँ, धेरै कुराहरू बुझ्यौँ त। अनि त्यसपछि तपाईँहरूले यहाँको इङ्ग्लिस चाहिँ यहाँ लगभग बुझ्दै बुझ्दैनन्, 2%, 2-5% जतिले मात्रै बुझ्छन्, नत्र 80-90% जतिले त अब बुल्गेरियनै बोल्छन्। सो हल्का अब जस्तै कि कहाँ जान लाग्छु, good morning, good afternoon, good night, अनि त्यसपछि बाईहरू, अनि भोलि यताउति पर्सि के के हल्का लिटिल लिटिल मतलब थोरै थोरै भाषा सिक्नु होला, प्र्याक्टिस गर्नु होला युट्युबमा हेरेर, सजिलो हुन्छ यहाँ तपाईँहरूलाई। सो त्यही हो। अरू चाहिँ के भन्दाखेरि, अरू चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि मेन चाहिँ कपाल काट्नु सिक्नु होला। कपाल काटेर सिकेर आउनुभयो भने हजुरलाई एकदमै फाइदा हुन्छ, किनभने यहाँ कपाल काटेको लास्टै महँगो छ। त्यही हो। अरू त अब मैले बुझेको, मैले जानेको चाहिँ यति नै हो। अरू के के मैले अझै फेस गर्न मैले नि बाँकी नै छ। अब त्यही हो, मैले सेयर गरिरहेको छु, भिडियोमा अपडेट दिइरहेको छु। सो आजलाई यति नै। हजुरहरूलाई चाहिँ भेट्दै गर्छु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।